आज Sessions 39 of 24 corresponding to Sadar PS case 63 of 24 मा 45 वर्षीय पुण्य प्रकाश गुरुङ, श्री स्वर्गीय चन्द्रसेन गुरुङको छोरा, गैरीगाउँ गिङ टी स्टेट लेबोङको निवासीलाई आजीवन सश्रम कारावास, रिगरस लाइफ इम्प्रिजनमेन्ट, श्रीमती शान्ति गुरुङ जो 57 इयर्स ओल्ड थियो, त्यो पनि उहाँ पनि त्यही गैरी गाउँकै बासिन्दालाई, उहाँको श्रीमानको नाम चाहिँ तोक्ची गुरुङको श्रीमतीलाई हत्या गरेको अभियोगमा आज श्री जिमुत बाहान विश्वासको कोर्टमा, डिस्ट्रिक्ट एन्ड सेसन जजको कोर्टमा त्यो कन्भिक्टलाई रिगरस लाइफ इम्प्रिजनमेन्टको आज प्रोनाउन्समेन्ट गरियो। यो केसमा चाहिँ के भएको थियो भनेदेखिलाई 29 तारिक जुलाई 2024 सालमा यो जो कन्भिक्ट छ पुण्य प्रकाश गुरुङ, अलिक ब्याड इन्टेन्सन्स, अलिक नराम्रो ध्येय लिएर चाहिँ त्यो घरमा चाहिँ तोक्ची गुरुङ घरमा नभएको बेला चाहिँ गएको रहेछ। त्यहाँ चाहिँ कस्तो छ भनेदेखिलाई घर भयो, त्यो किचन छ, किचनको छेउमा चाहिँ एउटा उनीहरूको बाथरुम छ क्या त। बाथरुममा गएर त्यहाँ अलिकति त्यहाँ हातापाई हुँदाखेरि त्यो पुण्य प्रकाश गुरुङले स्वर्गीय शान्ति गुरुङलाई हात हुन्छ नि तपाईँ घुसी लातले पुरा हिर्काएको छ, एकदमै मर्सिलेसली हिर्काएर त्यहाँदेखि उहाँ चाहिँ त्यो बाथरुम साइडमा उहाँ लडेर त्यतिकै रगत पछि भयो। त्यहाँदेखि भेरी फर्चुनेट त्यो गाउँकै व्यक्तिहरूले कतिजनाले चाल पाएर त्यहाँ जाँदाखेरि उहाँ चाहिँ she was lying on a pool of blood. पछि इमिडिएटली उहाँलाई अस्पतालमा ल्याउँदाखेरि she was brought dead. यसमा तपाईँको chargesheet was filed, chargesheet number 86 of 24 was filed on the 25th of October 2025. अनि यसमा चाहिँ टोटल 17जना विटनेस चाहिँ एक्जामिन भयो। अनि यसको चाहिँ तपाईँको मेडिकल फोरेन्सिक यसको इन्भेस्टिगेसन चाहिँ डाक्टर कौशिक विश्वास, जो अहिले सदर इडन हस्पिटलमा कार्यरत छ, डाक्टर मौसमी रक्षित जो एउटा सिनियर साइन्टिफिक अफिसर हो, उहाँ चाहिँ अहिले आरएफएसएल जलपाइगुडीमा कार्यरत हुनुहुन्छ, अनि doctor Divyakar Chhetri, who is also a demonstrator as well as associate professor in the Department of Forensic Medicine, North Bengal Medical College, उहाँ त्यहाँ कार्यरत हुनुहुन्छ। अनि यसको आयो चाहिँ श्री देवनारायण घिसिङ सब इन्सपेक्टर, जो अहिले चाहिँ डिआइबी कालिम्पोङमा उहाँ चाहिँ posted, is posted there. अनि यसको चाहिँ ओभरअल सुपरभिजन, यो जुन चाहिँ यो मर्डर केसको सुपरभिजन चाहिँ हाम्रो इन्सपेक्टर इन्चार्ज आइसी श्री सुब्र सन्यालले गर्नुभएको यो। अनि आज चाहिँ यो कोर्टले चाहिँ after examining 17 witnesses, successfully examining 17 witnesses, हामी चाहिँ एउटा निष्कर्ष के आयो भनेदेखि this person is guilty and he is been guilty for the charge of murder under section 103 of the BNS Act, अनि life imprisonment, rigorous life imprisonment, दुईवटा हुन्छ, एउटा सिम्पल हुन्छ, एउटा चाहिँ रिगरस लाइफ इम्प्रिजनमेन्ट को चाहिँ आज प्रोनाउन्समेन्ट गरियो।
दार्जिलिङमा यस्तो सजायहरू धेरै हामीले देखिसक्यौँ, पाइसक्यौँ। अहिले दार्जिलिङको क्राइम रेट, मर्डर चाहिँ कतिको तपाईँको पर्सेन्टेज चाहिँ होला त?
अब अहिले कस्तो छ भनेदेखिलाई तपाईँको म चाहिँ विशेष अब तपाईँले एउटा it's a very pertinent question that you asked होइन। यसमा चाहिँ प्रेस गिल्ड, दार्जिलिङ प्रेस गिल्डलाई पनि म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि धेरै श्रेय जान्छ। सायद यो हामीले त we try our best, we try our level best to convict होइन, यो पर्पिट्रेटर्सहरू जो जो अपराधी छ त्यसलाई हामीले कन्भिक्सन गर्ने बहुत ट्राई गर्छौँ, तर जनता समक्ष कसरी पुर्याउने भन्दा तपाईँहरूको माध्यमबाट पुऱ्याइदिनु भएकोमा धेरै धेरै यसमा on behalf of the judiciary म धन्यवाद दिन चाहन्छु, एक नम्बर। अनि यो सायद यो कन्भिक्सन रेटै हाम्रो वेस्ट बेङ्गलमा I think we have the highest. त्यो भएर नै अहिले तपाईँले यो चेक गर्न सक्नुहुन्छ, the murder rate has decrease to below 1% छ, rape has decrease to 0% भनौँ, ट्राफिकिङ, रेप, तपाईँको अलिकति heinous offences like dacoity with murder त जिरो छ हेर्नुहोस्। अनि यो चोरी चपाटा चाहिँ अलिअलि छ क्या त, त्यो स्मल पेटी क्राइम्सहरू चाहिँ छ, ड्रग्स केसेसहरू छ, तर जुन चाहिँ तपाईँले भन्नु मर्डर केसेस चाहिँ it has slashed below 1%। And त्यसमा चाहिँ अब मलाई लाग्छ it is because of the rate of conviction. Rate of conviction सायद हामीले 98% सक्सेस रेट भएको हुनाले चाहिँ हाम्रो यो चाहिँ crime rate has decrease a lot. पहिला एउटा प्रथा थियो नि, 90 दिन त हो भन्थ्यो होइन, त्यो चाहिँ we have totally eradicated क्या। त्यो चाहिँ हामीले टोटली त्यसलाई चाहिँ हामीले we have washed out. त्यो चाहिँ त्यो ध्येय लिएर चाहिँ कोही पनि नबसे हुन्छ क्या त्यसमा चाहिँ, एन्ड the ल प्रिभेल्स भन्ने कुरामा चाहिँ। अनि यसमा चाहिँ अफकोर्स तपाईँहरूको एउटा मुख्य भूमिका छ होइन। हामीले गरिरहेको, पुलिसले पनि काम गरिरहेको हुन्छ, डक्टर्सले गरिरहेको हुन्छ, we as prosecution होइन हामीले गरिरहेको हुन्छ, जज एज होइन जज उहाँले प्रोनाउन्समेन्ट गरिरहेको हुन्छ। तर तपाईँहरूको पनि एउटा ठुलो हात छ, the fourth pillar of democracy होइन। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई अघि नै भने, I would like to repeat and thank you.
यो जुन मर्डरको case भयो नि, इन्टेन्सनली नै मर्डर र एउटा सडनली स्पट मर्डर भन्छ नि, त्यसमा म त त्यो चाहिँ कस्तो खालको मर्डर चाहिँ यहाँ देखा पर्दछ?
हजुर, अब त्यो तपाईँको नि हामीले मैले अब यसलाई अलिकति पदच्छेद भन्छ नि होइन, एनालाइज गर्दाखेरि प्लेन्समा र हिल्समा धेरै फरक छ क्या त। हाम्रो चाहिँ प्रायः स्पोन्टेनियस हुन्छ क्या त, सडनली प्लान हुँदैन। मधेसले चाहिँ प्रायः प्लान हुन्छ क्या त, प्रि प्लान्ड, कसरी मार्ने, कहाँ जाँदैछ, वाच गरेर यस्तो यस्तो। हाम्रो चाहिँ प्रायः स्पोन्टेनियसै हुन्छ, कहाँ मन मिल्दैन खुकुरी निकाल्यो ब्लङ्गै हिर्काइहाल्यो। तर अहिले चाहिँ धेरै कन्ट्रोल चाहिँ भएको छ क्या त, मान्छेको हातमा, मान्छेको मस्तिष्कमा। त्यो जुन चाहिँ थियो नि एउटा डच करेज भन्छ नि, त्यो माथि कि त झगडा पर्ने, धेरै स्ल्यास भएर गएको छ क्या त।
भनेपछि दार्जिलिङको जनताले हामीले कोर्टमाथि पुरा भरोसा गर्नु सक्ने समय चाहिँ आयो है,
And it is up to, अब त्यो त हामीले हेर्नुहोस् गरिरहेको छौँ है, त्यसमा त के अब it is up to the people to understand होइन, हामीले to have faith in law and they should repose faith in law होइन।
अदालतसँग, कानुनसँग।
त्यो गर्दा हामीले पनि अब tirelessly we are working and यो पनि हो। I think अब बेसी छैन पनि, अब हार्डली दुई तिनवटा छ होला अब यो पेन्डिङ केसेसहरू, and I'm 200% sure we'll finish off within this year. त्यहाँदेखि त सायद मलाई लाग्छ I think त्यो मर्डर केस पनि जिरो भएर जान्छ कि भन्ने चाहिँ एउटा मेरो क्या त। अहिले हार्डली सुन्नु हुँदैन तपाईँले, 25मा I think hardly we had one murder case होला, एकदमै रेयर। पहिला जस्तो थिएन क्या, पहिला चाहिँ अब हप्तैपछि हुन्थ्यो नि त, सिङमारीमा लडायो अरे, मोटर स्ट्यान्डमा झारे, टाउको झारे अरे होइन, त्यस्तो त्यो चाहिँ छैन अहिले त्यो छैन। अनि and I think for that we all need to be strong, एउटा कन्भिक्सनले काम गर्नु पऱ्यो होइन, त्यति नै हो।
यो आजको घटना चाहिँ कुन ठाउँको भन्नुभयो?
सबैलाई के भन्नु,
यो आजको घटना जुन चाहिँ घट्यो भयो नि आज, यो कहाँको भन्नुभयो?
यो तपाईँको गैरी गाउँ गिङ टी स्टेटमा लेबोङ यहीँ तल तल भएको।
गएको हजुर।